यस हप्ताको विषयवस्तु रहेको छ सीमा सुरक्षाका लागि सरकार, सरकार र नागरिकको भूमिका भन्ने शीर्षकलाई प्रकाश पार्ने अनुमति चाहन्छु। लुटिँदै रेटिँदै सीमामा नेपाल आमा रुँदैछिन्, लुटिँदै रेटिँदै सीमामा नेपाल आमा रुँदैछिन्, हेर त मातृभूमिको आँखामा नेपाल आमा रुँदैछिन्। कुर्सीकै लागि मर्ने मार्नेहरू कहिले बुझ्लान्, कुर्सीकै लागि मर्ने मार्नेहरू कहिले बुझ्लान्, दिनहुँ कालापानी लिम्पियाधुरामा नेपाल आमा रुँदैछिन्। म यो मुक्तकलाई यसरी स्पष्ट पार्न चाहन्छु। सीमा भन्नाले दुई देश बीचको सन्धिमा उल्लेख गरिएको एक निश्चित बिन्दुले अर्को बिन्दुलाई जोड्ने रेखा हो, जसले त्यस देशको सार्वभौमता, स्वाधीनता तथा पहिचान झल्काउने काम गरेको हुन्छ। नेपाली जनसमाजमा राष्ट्रिय स्वाधीनताको घाउ दुख्दै आएको छ। देश सानो होला तर स्वाभिमान सबै देशका लागि उति नै महान हुन्छ। हुन त यो समस्या अहिले उब्जिएको होइन। मुलुकको राष्ट्रियतामा सन् 1816 को सुगौली सन्धिदेखि नै ठाडो हस्तक्षेप हुँदै आएको छ। पूर्वको टिस्टादेखि पश्चिमको काकडासम्म फैलिएको मुलुक नेपालको सीमा अहिले मेचीदेखि महाकालीसम्म मात्र सीमित रहेको छ र यही बाँकी रहेको सीमा पनि दिन प्रतिदिन ठाडो हस्तक्षेप हुँदै आएको छ। सुगौली सन्धिमा 2,04,917 वर्ग मिटर रहेको देशको क्षेत्रफल आज अंग्रेज साम्राज्यवादको कारणले गर्दा 1,47,181 वर्ग मिटरमा खुम्चिएको छ। छिमेकीको दबाव, प्रभाव र हस्तक्षेपको कारणले गर्दा दिन प्रतिदिन सीमा मिचिँदै आएको छ र नेपाल आमामाथि बलात्कार हुँदै आएको छ। देशले रगत मागे मलाई देशको बलि चढाऊ भनेर हाम्रा पुर्खाले ज्यानको आहुति दिएर बचाएको राष्ट्रलाई आज हामीले संरक्षण गर्न सकिरहेका छैनौं। हाम्रा ती वीर शहीदहरू बलभद्र कुँवर, भीमसेन थापा, अमरसिंह थापा जस्ता ज्ञात अज्ञात अनि तमाम शहीदहरूले हाम्रो राष्ट्रको स्वाभिमान तथा बचाए राष्ट्रिय स्वाधीनतामाथि आज प्रश्न खडा चिन्ह भएको छ। के हामी तिनै वीर शहीदहरूका सन्तति हो त? छिमेकी मुलुकले दिन प्रतिदिन यसरी सीमा अतिक्रमण गरिरहेको छ। अब हामीले प्रमाणित गर्नुपर्ने बेला आएको छ। 372 वर्ग किलोमिटर हडप्दा समेत हाम्रो सरकार अनभिज्ञ अनि हामी मौन भएकै कारणले गर्दा हामीमाथि यसरी ठाडो हस्तक्षेप गरिरहेको छ। यसलाई ठप्प गर्नका निमित्त सरकारले कुनै पनि कदम चालेको थिएन। सरकारले कूटनीतिक पहलको नाममा पत्र पठाउँछ। पत्र पठाउँदा दिल्लीले हाम्रा प्रधानमन्त्री तथा मन्त्रीलाई दिल्ली बोलाएर उतै गुटमुटाउँछ। विश्व कोरोनाको महामारीसँग लडिरहेको बेला भारतले लिम्पियाधुरा लिपुलेखमा आफ्नो सडक उद्घाटन गरेको खबर मलाई सुन्दा मलाई आकाश खसे झैँ लागिरहेको थियो। मलाई मेरो देश प्राणभन्दा पनि प्यारो लाग्छ। छिमेकीले एक इन्च पनि जमिन हडपेको म कदापि सहन सक्दिनँ। सन् 1816 को सुगौली सन्धिको धारा 5 र सन् 1950मा नेपाल भारत सुगौली सन्धि तथा शान्ति तथा मैत्रीपूर्ण सुगौली सन्धिमा लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालकै रहेको तथ्य हुँदा हुँदै पनि हामीले हाम्रो भूमिलाई फिर्ता ल्याउन सकेका छैनौँ। हामीले त्यो भूमिमा नेपाली राष्ट्रिय झण्डा फहराउन सकेका छैनौँ। यो नै हामी आम नेपालीहरूका लागि, 3 करोड जनताहरूका लागि दुःखद कुरा हो, विडम्बनाका कुरा हो। नेपाल भारत सीमामा 31 ठाउँमा सीमा अतिक्रमण भएका छन्। रातारात जंगली पिलरहरू सारिँदै आएका छन्, सीमा स्तम्भहरू हराउँदै आएका छन्। 60 वर्षदेखि अतिक्रमण हुँदै आएको छ। यो ज्यादती विरुद्ध सरकारले अब ठोस कदम चाल्नु आवश्यक रहेको छ। र अस्ति मात्रै सरकारले 310 वर्ग किलोमिटर जमिन बढाएर नेपालको लिपुलेख लिम्पियाधुरा नेपालको नक्सामा सार्वजनिक गर्दै नेपालको क्षेत्रफल 1,47,491 वर्ग मिटर पुर्याएको छ। यो सरकारले गरेको उच्च प्रशंसनीय कार्य, यसको म सम्मान गर्न चाहन्छु। र अब सरकारले सीमा सुरक्षा तथा सार्वभौमतालाई बलियो अनि चुस्त दुस्त अनि मजबुत बनाउनका निमित्त 10 गजा अतिक्रमण नियन्त्रण, सीमा स्तम्भ निगरानी, रेखदेख, अभिलेख तथा निगरानी राख्दै संयुक्त बस्ती पनि बसाल्नु पर्ने बेला आएको छ। र सरकारले जस्तो सुकै समयमा पनि सीमा सम्बन्धी उच्चस्तरीय संयन्त्रलाई क्रियाशील बनाएर त्रिपक्षीय बिन्दुलाई तय गर्नका लागि निमित्त चीनसँग पनि वार्ता गरेर समस्याको समाधान नहुन्जेलसम्म राष्ट्रसंघ र अन्तर्राष्ट्रिय न्यायालयको पनि सहयोग माग्नुपर्ने बेला आएको छ। र अब प्रधानमन्त्री र सत्ता आफ्नो पोल्टामा पार्ने चेष्टा गर्नुभन्दा राष्ट्रियताबारे, स्वाभिमानताबारे, सीमा सुरक्षा गर्नका निमित्त उच्चस्तरीय राजनैतिक आयोग बनाएर अगाडि बढ्नुपर्ने बेला आएको छ। र सरकारले अब कुनै पनि हालतमा लिपुलेख लिम्पियाधुरामा भारतीय सेनाहरू तैनात गरेका छन्, तिनलाई तत्काल फिर्ता पठाएर नेपाली सशस्त्र प्रहरी बललाई खटाउनुपर्छ। र सरकारले सीमा विवादित सीमामा तथा हरेक देशका सीमामा काँडेतार अनि पर्खाल लगाउन जरुरी छ। यदि सरकारले यस्तो प्रशंसनीय कार्यलाई अगाडि बढाएको खण्डमा म जस्ता नेपालमा हुने लाखौं युवाहरू श्रमदान गर्नका निमित्त अनि विदेशी भूमिमा पसिनाको सिंचाई गरिरहेका युवाहरूले अब आर्थिक सहयोग गर्न अगाडि बढ्नुपर्छ। त्यसका निमित्त सम्पूर्ण आम नेपालीहरू र अरू बेला कुकुर बिरालो झैँ लड्ने राजनैतिक पार्टीहरू यसका निमित्त एकजुट हुनु आवश्यक छ। जुनसुकै समयमा पनि आफ्नो सीमा सुरक्षा गर्नु सरकारका आम नागरिकको दायित्व हो। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, चाहे कञ्चनपुरको गोविन्द गौतमलाई गोली हानी हत्या गरिएको प्रकरण होस्, चाहे भारतले लिपुलेख लिम्पियाधुरालाई गत कार्तिकमा आफ्नो नक्सामा सार्वजनिक गरिएको प्रकरण होस्, चाहे भारतले नेपालमाथि लगाइएको नाकाबन्दीको प्रकरण होस्, चाहे मे 8मा लिपुलेख लिम्पियाधुरामा सडक उद्घाटन गरेको प्रकरण होस्, यस्ता हजारौं विषयहरूमा भारतले हामीमाथि ज्यादती, दबाव, प्रभाव र ठाडो हस्तक्षेप गर्दै आइरहेको छ। यो हाम्रा लागि पाच्य छैन, यो हाम्रा लागि सही छैन। यसमा हामीले एकजुट भएर अगाडि बढ्नुपर्नेछ र त्यसैले दबाब नै सबैभन्दा ठूलो शक्ति हो। यो हामी आम नेपालीहरूका लागि पीडा हो, हाम्रो यो आँसु हो र हाम्रो आक्रोश र जलन पनि हो। म आज भन्न चाहन्छु सम्पूर्ण नागरिकहरूलाई, सरकारसँगै नागरिकले पनि सीमा रक्षा गर्नका लागि जस्तो सुकै कदम चाल्न पनि एकजुट भएर अगाडि बढ्नुपर्ने हुन्छ। र हामी सकेसम्म सम्भवतः हाम्रो देशले कूटनीतिक तथा राजनीतिक पहल गर्दै हाम्रो गुमेको भूमि फिर्ता ल्याओस्। यदि त्यसरी समस्याको समाधान सुल्झिएन भने अब आम नेपालीहरूले खुकुरी र हतियार लिएर अगाडि बढ्नुपर्ने बेला आएको छ र सीमामा हामीहरूले खटिएर हामीले एकदमै कडाइका साथ सीमा रक्षा गर्न अहम भूमिका निर्वाह गर्नुपर्ने बेला आएको छ। र हामीले नेपालको हरेक ठाउँमा सीमामा नेपाली सेनाहरूलाई परिचालन गर्दै हामीले गुमेको भूमिलाई फिर्ता गराउनुपर्छ र हामी सम्पूर्ण आम नेपालीहरूले बिना वर्दीका प्रहरी हुन जरुरी छ। त्यसैले हामीले हाम्रो गुमेको भूमि फिर्ता गर्नका निमित्त जस्तो सुकै मूल्यमा पनि हामीले कदम चाल्नुपर्ने आवश्यक देखिएको छ। र म सम्पूर्ण नागरिक समाजलाई, सम्पूर्ण देशभक्त राजनीतिक दलहरूलाई राजनीतिक एवं कूटनीतिक पहल गरेर अगाडि बढ्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि हामीले हाम्रो भूमि फिर्ता गर्न सकेनौँ भने, हामीले गुमेको भूमि फिर्ता गर्न सकेनौँ भने हाम्रा पुस्ताले सराप्ने अनि हाम्रो इतिहासले धिक्कार्ने दिन आउँदै नआओस्। र म अन्तिममा नेपाली हामी रहुला कहाँ नेपालै नरहे, यसलाई हामीले जुगौं जुगसम्म यही हामीले यो गीत नै सुन्नका निमित्त भए पनि अब हामीले एकजुट भएर अगाडि बढ्नुपर्नेछ। हामी एकजुट भयो भने सीमा बलियो हुन्छ, सीमा बलियो भने राष्ट्रियता, हाम्रो स्वाभिमान बलियो हुन्छ, हाम्रो राष्ट्रिय तथा स्वाभिमान बलियो भयो भने देश बलियो हुन्छ, देश बलियो भएको खण्डमा हामी सुखी अनि समृद्ध भएर जीवनयापन गर्न सक्छौँ। त्यसैले यस सीमा सुरक्षा गर्नका निमित्त सरकार र आम नागरिकको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र हामीले एकजुट भएर एकबद्धता भएर सीमा रक्षाका लागि अगाडि बढ्नुपर्ने बेला आएको छ। सरकारलाई कूटनीतिक एवं राजनीतिक पहल गर्दै सीमा यदम कदाचित हामी सीमा आफ्नो भूमि फिर्ता गर्नका निमित्त हार्दिक अनुरोध गर्दै म यहाँहरूमाझ ओझिल पर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। जय देश, जय मातृभूमि, जय स्वाभिमान।